पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 13 जनाको मृत्यु, 938 जना निको। स्वास्थ्य मापदण्डको पालना गरी सभा सम्मेलन गर्न प्रतिबन्ध नलगाइएको काठमाडौँ प्रशासनको भनाई। कोरोनाको जोखिम कायमै रहेकोले सतर्क रहन प्रशासनको आग्रह। कोरोना महामारीका कारण आफ्नो मुलुकमा फर्कन नपाएका विदेशी नागरिकले आगामी पुस मसान्तसम्म आफ्नो बसाई अवधि लम्ब्याउन पाउने, अन्तर्राष्ट्रिय उडान सुचारू नभएका कारण सो निर्णय गरिएको भनाई। काठमाडौँको 5 तारे होटल याकान्यतिमा मृत अवस्थामा भेटेका कतारी नागरिकको मृत्युको कारण खुल्न सकेन। बुधबार होटलको एक कोठामा शव भेटेका अब्दुल नासिरको बाहिरी चोटपटक नभएकोले अनुसन्धानमा कठिनाई। सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले दशैंको मुखैमा घिउको उपभोक्ता मूल्य बढायो। प्रति लिटर 900 रुपैयाँमा बिक्री भइरहेको तयारी घिउको उपभोक्ता मूल्य अब भने 1000 रुपैयाँ कायम। सप्तरीमा भएको जीप दुर्घटनामा एकजनाको मृत्यु, 6 जना घाइते। मृत्यु हुनेमा अग्निसायर कृष्ण सावरण गाउँपालिका 6 बस्ने 50 वर्षीय नारायण मोची। वैदेशिक रोजगारीमा पोर्चुगल पठाइदिन्छु भनी ठगी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा त्रियुगा नगरपालिका 8 बगाहा घर भई हाल भक्तपुर सल्लाघारी बस्दै आएका 33 वर्षीय शङ्कर लामा। नेटवर्किङ व्यवसायको नाममा अनलाइन माध्यमबाट ठगी गरेको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँको चाबहिल बस्ने 27 वर्षीय नवराज गौतम र काठमाडौँको बौद्ध बस्ने 25 वर्षीय विनोद महते। नेकपा एमालेको विधान अधिवेशन सुरु। उपमहासचिव पद खारेज गरी 5 उपाध्यक्ष रहने प्रस्ताव पेश। आवश्यक परे पुनः जनयुद्ध गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। पूर्व माओवादी नेताहरूलाई एक ठाउँमा उभिन आह्वान, एकता हुन नसक्ने बाबुराम भट्टराईको धारणा। अदालतको अवहेलना मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशलाई सफाई। रिट निवेदकहरूको माग दाबी नपुगेको फैसला। साताको अन्तिम दिन आज सुनको मूल्य तुलामा 900 रुपैयाँले बढ्यो। 89,600 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि बढ्यो। कोभिड-19 को बढ्दो संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न वर्षौंदेखि बन्द रहेको नेपाल भारत सीमा नाका आजदेखि खुल्ला। नेपाल भारत सीमा नाका खुल्ला भएपछि सिराहाका स्थानीयवासीहरू खुसी। जनप्रतिनिधिमूलक संस्थालाई जनहितका योजना अघि बढाउन राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। मुलुक रूपान्तरणका लागि भौतिकसँगै मानवीय विकासलाई पनि प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड। धवलागिरी हिमालमा पहिलो पटक नेपाली महिलाको सफल आरोहण, पत्रकार पूर्णिमा श्रेष्ठले बनाइन् कीर्तिमान। यो वर्षको मनसुन थप केही दिन लम्बिने। भोलि अक्टोबर 2 मा मनसुन सकिने दिन भए पनि अझै 2-4 दिन मनसुन रहिरहने मौसमविदको भनाई। आज ज्येष्ठ नागरिक दिवस। देशभरका ज्येष्ठ नागरिकलाई टेलिकमको निशुल्क सिम कार्ड दियो। ट्राफिक नियम उल्लङ्घन गर्ने 1600 जना भन्दा धेरै कारबाहीमा। नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1500 रुपैयाँसम्म जरिवाना। सरकारले चीनबाट कोरोना भाइरस विरुद्धको थप खोप खरिद गर्ने। चीनले अनुदानमा दिने 16 लाख डोज खोप आएपछि थप खोप खरिद गरिने। बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा दर समायोजन हुने। विक्रमसम्म 2070बाट भाडा समायोजन नहुँदा यातायात व्यवसायी मर्कामा। दशैं नजिकिएसँगै मुस्ताङी भेडा च्याङ्राको माग बढ्यो। तिब्बतबाट च्याङ्रा ल्याउन नपाउँदा उपल्लो मुस्ताङमा नै एउटै च्याङ्राको मूल्य 7 देखि 10 हजार रुपैयाँसम्म महँगियो। भारत चीनबीच पुनः सीमामा तनाव। चीनले सीमा क्षेत्रमा सैनिकको संख्या बढाएको भारतको आरोप। पछिल्लो गतिविधिमाथि नजर राखिरहेको भारतको प्रष्टीकरण। अफ्रिकी मुलुक इथियोपियाद्वारा आफ्नो देशमा कार्यरत संयुक्त राष्ट्रसङ्घका 7 जना उच्च अधिकारीलाई देश निकाला। आफ्नो देशको आन्तरिक मामिलामा चाहिने भन्दा बढी प्रचारबाजी गरेको तथा केही गम्भीर विषयमा समेत हस्तक्षेप गर्न खोजेकोले देश निकाला गरिएको भनाई। र उत्तर कोरियाले फेरि अर्को एन्टी एयरक्राफ्ट मिसाइल परीक्षण गर्यो। राष्ट्रसङ्घले कुनै पनि प्रकारको मिसाइल परीक्षण तथा आणविक प्रविधि प्रयोगमा प्रतिबन्ध लगाए पनि उत्तर कोरियाले त्यसलाई लत्याउँदै परीक्षण र प्रक्षेपणलाई निरन्तरता दिँदै।